होइन? अब युएन प्लस वान भनेको माइनस वानको पावर एन प्लस टू। अब हामी के लाएर गर्थ्यौँ र अगाडि भन त पहिला? मोडुलस लाउन बिर्स्या हो?
मोडुलस लगाउने, मोडुलस।
सर, मोडुलस लगाउनु पर्छ।
मोडुलस लाउनु पर्छ हो, यो कुरा बिर्सिनु भएन। माइनस वानको पावर एन प्लस वान या तल एक्सको पावर एन हुन्छ। यो चाहिँ बुझिहालिन्छ नि, ठिक छ? ल नातिकन गर है, यो एक्सर्साइजबाट एउटा आउने हो। यो जाने भने फेरि अगाडिको जानिन्छ भनेर पटक पटक भनेको छु मैले। अब क्यान्सल गरौँ त, क्यान्सल गर्ने तरिका थाहै छ नि, भन्नै पर्दैन। अब यो माइनस वानको पावर एन यो त प्लस भइहाल्छ। यो खास यो माइनस वानको पावर एन प्लस टू छ नि, मोडुलस लाउने बित्तिकै प्लस हुन्छ, यसमा पिर गर्नै पर्दैन। एक्स पावर एन एक्स, यसमा रुट एन कमन ल्याइदिउँ। रुट एन कमन लिँदाखेरि one plus one by root n भयो, यो नि रुट एन भयो। यो मैले भनिसकेँ, यो यसको खास वरि गर्नु पर्दैन, मोडुलस ल्याउँदा बित्तिकै प्लस हुन्छ। क्यान्सल गरौँ, क्यान्सल गरौँ, क्यान्सल गरौँ, आउँछ कति? मोडुलस एक्स आउँछ।
Modulus of x.
Modulus x आउँछ।
लगाउनु जरुरी छ।
हजुर,
त्यो रुटभित्र रुट एन लेख्नु जरुरी छ कि खालि एन लेखे पनि भइहाल्छ?
रुटभित्र? यहाँ रुट लेख्न हुँदैन नि, यहाँ लेख्नु पर्यो नि।
हजुर।
कस्तो राम्रो बुझेको, यो त रुट एन लेख्यो भने त बर्बाद भइहाल्यो। ठिक छ, ठिक छ। ल अब हेर है, अब सिरिज कन्भर्जेन्स हुन्छ कति बेला? कति बेला कन्भर्जेन्स हुन्छ अरे?
Less than 1.
हो, अलिक डिस्कस गरौँ है आज, डिस्कस गरेर गर्ने। एक्स लेस देन वान तिमीहरूले गर्ने हो, मैले गर्दैन आज। रिपिट मात्रै हो। कन्भर्जेन्ट हुन्छ भने के लेख्न पाइन्छ यसलाई?
-1 less than x less than 1.
हो, one हो।
Less than less than.
अब हेरौँ है यहाँ, यो यहाँ माइनस वान छ, अब यहाँ के छ? वान छ। यो बिचमा त थुप्रै पोइन्ट छ नि होइन? यो यहाँ माइनस वान छ, यहाँ वान छ। यो भित्रको मात्रै कन्भर्जन हो क्या। यो भित्रको पोइन्ट यो राख्दा बित्तिकै कन्भर्जन हुन्छ, यो भन्दा बाहिरको राख्यो भने डाइभर्जन हुन्छ। यो इन्टरभल अफ कन्भर्जेन्स भनेको। अब हामीले के विचार गर्नु पर्यो भने माइनस वान सहित हुन्छ कि योभन्दा भित्रको मात्रै हुन्छ, यो बाउन्ड्री सहित हुन्छ कि बाउन्ड्री भित्रको हुन्छ भन्ने कुरा हो यो। यसलाई इन्टरभल अफ कन्भर्जेन्स भनेको। यही माइनस वान र वानको बिचमा कुनै पनि पोइन्ट राख्यो भने कन्भर्जन हुन्छ, योभन्दा बाहिरको राख्यो भने डाइभर्जन हुन्छ भनेर भन्छ। यही हिसाबमा पनि त्यही गर्न खोजे, अरू केही होइन। अब यसको हेर एकछिन, यो माइनस वान छ, वान छ भने यसको सेन्टर निकाल्ने तरिका के होला भन त? कसरी निकाल्न सकिन्छ? यसको सेन्टर कति हो?
Zero sir.
0.
कसरी जिरो हो?
एक्सको उसमा हो सर।
त्यो त एउटा एक्स माइनस एउटा तरिका भयो। अर्को यो यसमा हेर न, यो लाइन हेर त, यो लाइनमा यो भाइ यो यहाँ कति छ? यो टू छ, यो फोर छ भने यसको सेन्टर कति हुन्छ?
3.
हजुर,
3.
Three.
Three. कसरी आयो थ्री?
बिचको सर।
दुईटा जोडेर डिभाइड
Average sir.
हो, 2 plus 4 by 2 गर्दा सेन्टर भने मिन निकाल्ने हो नि त, भने थ्री आयो। यसको सेन्टर कति भयो त अब ल भन त माथिको?
जेरो हुने हो।
हो, जेरो। यसरी पनि आउन सक्ने होला, आयो क्या होइन? यो यसरी पनि हामीले आयो। अब यसको हेर त, यसको अब यसको त यो सबै डायमिटर हो, यसको लेन्थ कति छ? टूदेखि फोरसम्म
टू छ नि सर।
अब यसको यो डायमिटर टू छ भने अब मानौ त अब यसको कति हुन्छ यसको रेडियस?
One sir.
One हुन्छ नि। भनेपछि कसरी निकाल्ने त्यो radius?
B minus A by.
हो, त्यही हो, 4 माइनस 2 बाई 2 गऱ्यो भने ठ्याक्कै आउँछ। यसरी होइन, त्यही हो तरिका, भन्ने तरिका त्यही। यसरी गर्न पनि सकियो भन्ने कुरा बुझ्यो है। अब सेन्टर निकाल्ने तरिका पनि बुझिहाल्यो, सेन्टर त आइहाल्यो नि होइन। यसैमा सेन्टर निकाल्यो भने के भन्छ भन त?
कसरी निकाल्छ सेन्टर?
1 हुन्छ सर।
सेन्टरको सेन्टर -1 र यसमा -1
Center 0 sir, 0।
0 0।
हो, सेन्टर निकाल्ने तरिका बुझिहाल्यो होइन, जेरो हुन्छ भन्ने कुरो यसरी गर्न सकियो है त सेन्टर चाहिँ। अब यसमा चेक गरौँ, अब के गर्नु पर्यो भन त? कहाँ पुगेँ, एकैछिन है। अब यसपछि के गर्ने? X equal to -1 हालौँ होइन, x equal to -1 हाल्दा युएन भनेको कति छ? कति छ युएन भनेको? -1 को पावर n plus 1 अनि x को ठाउँमा 1 राख्ने हो, 1 को पावर n। हजुर ठिक छ यो?
-1 राख्ने नि त।
-1 सर।
हो, -1 राख्ने हो, -1 को पावर n। Good. अब हुन्छ के? यो कुन सिरिज हो भन त? यो भनेको त माइनस के हुन्छ यसको? 2n plus 1 by root n हो नि खास। अब यो अल्टरनेटिभ सिरिज हो कि होइन?
हो सर।
यो अल्टरनेटिभ सिरिज भने कुन टेस्ट लगाउनु मिल्छ? कुन टेस्ट लगाउनु मिल्छ?
लेबनिज।
हो, लेबनिज लाउने। लेबनिज भनेपछि n tends to infinity. UN भनेको -1 को पावर 2n plus 1 ल्याउनु जरुरी छैन, पोजिटिभ टर्म मात्रै लिने होइन। अब भनेपछि यसको ठाउँमा इन्फिनिटी हाल्दा के आयो? जेरो। जेरो आउनु भनेको अर्थ के हो त? लेबनिज टेस्टले के भन्छ? के भन्छ? हो, कन्भर्जेन्ट भन्छ। So by Leibniz test it is convergent. यस्ता कुराहरू बुझ्न पर्यो। ल, यो पो बुझिसकेको छ। ल, कन्भर्जेन्ट भएपछि ब्राकेट क्लोज हुने भयो भन्ने बुझ्नु पर्यो। अब फेरि x equal to 1 हालौँ, यो देखाउनै पर्छ है यो सबले। If x equal to 1, 1 राख्दाखेरि युएन इक्वल टु नि कति भयो? -1 को पावर n plus 1, x ठाउँमा 1 को पावर n भयो, रुट n भयो। यो सिरिज पनि लेबनिज टेस्ट युज गर्न मिल्छ?
मिल्छ सर।
मिल्छ नि होइन, अवश्य मिल्छ। यसलाई -1 को पावर n, -1 को पावर n भनेको त प्लसै भइहाल्छ होइन। भनेपछि अब यसलाई सिधै अरू केही नगरिकन माइनस सिधै लेबनिज टेस्ट लगाए भइहाल्यो नि। यो अल्टरनेटिभ सिरिज हो भने limit n tends to infinity un गर्ने, limit n tends to infinity गर्ने, 1 बाई रुट n गर्ने। यो पनि के आयो? जेरो आयो भने so by Leibniz test it is convergent भयो। अब फाइनल्ली यो कन्भर्जेन्ट भयो भने लेख्नु पर्यो। अब इन्टरभल भनेको दुईटै कन्भर्जेन्ट -1 र 1 भयो है। अब रेडियस भनेको कति भयो? B minus A by 2 हो रेडियस निकाल्ने भनेको। 1 प्लस 1 बाई 2 भनेको 1 भयो। अब सेन्टर निकाल्ने फर्मुला लेखिदिएँ मैले। सेन्टर निकाल्ने फर्मुला के हो? A plus B by 2 हो। यो पनि फेरि ए प्लस बी भनेको कति आयो? 0 आयो। भने सबै आइहाल्छ। अब ठिक छ?
ठिक छ सर।
अब यही हिसाबमा तिमीलाई एउटा क्वेसन सोध्छु है मैले। यही हिसाबमा हाम्रो युएन भन्ने राम्रोसँग बुझौ है, n going to from 1 to infinity, यो प्रोग्राम छ हामीसँग n plus 1 x को पावर n छ र रुट n छ भने यदि x को भ्यालु 2 हुन्थ्यो भने यो सिरिज कन्भर्जेन्ट हुन्थ्यो डाइभर्जेन्ट? ल भन त मलाई। यही सिरिजमा x को भ्यालु 2 हुन्थ्यो भने कन्भर्जेन्ट हुन्छ डाइभर्जेन्ट भन्न सक्छ?
कसरी कन्भर्जेन्ट भयो? ल एक्स इक्वल 2 राख्यो भने
गर्ने होइन सर, त्यो लिमिट त बाहिरै।
यो सिरिज अब तिमीले हेर्दा त्यस्तो देखिया हो, तर यो चाहिँ डाइभर्जेन्ट हुन्छ एक्स इक्वल 2 राख्दाखेरि। किन हुन्छ भने हामीले इन्टरभल अफ कन्भर्जेन्स भनेको कति निकालेका छौँ? -1 र 1। योभन्दा बाहिरको गयो भने 2 त कहाँ पर्यो? इन्टरभल बाहिर पर्यो। भनेपछि यो पोइन्ट भित्र मात्रै कन्भर्जेन्ट हुन्छ, योभन्दा बाहिर के हुन्छ? डाइभर्जेन्ट हुन्छ। यो सिधै हेर्दाखेरि त तिमीले कन्भर्जेन्ट डाइभर्जेन्ट देखे पनि, तर खास त के हो भने यो इन्टरभल भित्रको मात्रै पोइन्टहरू कन्भर्जेन्स हुन्छ। 1/2 मा के होला ल भन, convergent divergent? X equal 1/2 हाल्दा यस सिरिजमा
कन्भर्जेन्ट हुन्छ, त्यो भित्र
कन्भर्जन।
हो, यो भित्र पर्यो, बुझिहाल्यो नि। यो भित्र पर्यो, यो रेन्जभित्र परेको हुनाले यो कन्भर्जेन्ट हुन्छ, यो रेन्जभन्दा बाहिर भयो भने डाइभर्जेन्ट हुन्छ। खास देखाउन खोजेको यही हो। हामीले कुनै पनि कुराहरू आफ्नो रेन्जभित्र पार्ने, रेन्जभित्र पार्यो भने काम गर्न सजिलो हो, त्यो भित्र बसेर काम गर्ने हो नि त। हो, यही कुरा हो, यो पावर सिरिजले भनेको कुरा नै त्यही हो है। तिमीहरूले सबै आफ्नो रेन्जभित्र पार्ने, पढ्ने कुरादेखि लिएर हरेक कुराहरू, त्योभन्दा बाहिर गयो भने डाइभर्जेन्ट हुन्छ, आफ्नो बहसमा हुँदैन है। ल यो राम्रोसँग बुझिहाल, बुझ्यो यो?
बुझ्यो सर, बुझ्यो सर।
एकदम राम्रोसँग बुझ्ने, यो एक्सर्साइज आउने नै हो इक्जाममा। ल अझ अर्को एउटा एक्स भएको टर्म म ल्याउँछु। ल अझ दुई तिनवटा हिसाब गरौँ न होइन?
हजुर सर, यो गर्छौँ न सर हामी।
सर त्यो इन्टरभलमा के क्लोज ब्राकेट लेख्ने कि ओपन?
क्लोज र ओपन केले कसरी थाहा पाउने क्लोज र पुरा ओपन भन्ने?
हो त्यही
त्यो माइनस ए कन्भर्जेन्ट र डाइभर्जेन्ट।
यस, कन्भर्जेन्ट भयो भने क्लोज, डाइभर्जेन्ट भयो भने ओपन। ठिक छ?
ठिक छ सर।
ल यो सारिसक्यो है?
छैन नि सर।
ए ल गर गर ल ल
माथि सारिदिनुहोस् न सर।
ल नआत्तिकन गर है, यो जान्नै पर्छ यस्ता कुराहरू, यो एक्सर्साइज चाहिने कुरा हो। अब यो सकिएपछि मैले इक्जाम लिने भनेको छु है। कहिले लिने भनेको छु रे?
Friday sir.
Friday लिने भनेको छ नि त, हो फ्राइडे प्रिपेयर गर्ने है।
सर अलिक माथि लगिदिनुहोस् न सर यो व्हाइट बोर्डको।
ए ल ल यही हो, छैन यहाँ त। या सेन्टर भनेको -1 प्लस 1/2 भनेको 0, यही हो। इन्टरभल आयो, रेडियस आयो, सेन्टर आयो। भयो है यो। म अर्को हिसाबमा गएँ त, फेरि अर्को हिसाब ल्याऊ है त। अर्को हिसाब भनेको ल आफै ट्राई गरौँ न एउटा हिसाब, तपाईँहरूले पनि गर्नु पर्यो नि, कतिजनाले मिलाउने रहेछ। ल ल यो हिसाब त गरेको छैन नि मैले। ल सबैले गरौँ त हिसाब यो।
सर माथिको जस्तै आयो।
ठ्याक्कै आयो। कति आयो इन्टरभल सङ्गम?
-1 र 1 पो आयो सर।
हो र?
-1/3 र 1/3 आयो।
त्यही होला हौ। अलिक क्यालकुलेसन गर्दा रङ भयो कि -1/3 र 1/3 आउला जस्तो लाग्छ।
ए हुन्छ सर, हस्, हेर्छु म।
एकै आयो।
त्यही हो सर, -1/3 र 1/3 आएको।
क्लोज त ओपन क्या आयो?
गर्दैछु सर त्यो त।
कन्भर्जेन्ट हो सर।
क्लोज आउँछ सर।
ए, कन्भर्जेन्ट आउँछ?
हजुर सर।
ए ल ल ठिक छ। कन्भर्जन कसरी आयो? लेबनिज भएर?
हजुर सर, हजुर।
दुइटै हाल्दा लेबनिज आउँछ र? आउँछ होइन?
आउँछ सर।
अल्टरनेटिङ सिरिज आउँछ सर।
अल्टरनेटिभ सिरिज हो, त्यही हो त्यो। ल बुझिहाल्यो नि, यस्तै हिसाब गर्न सक्छ त्यो। अरू बाँकी? यसरी गऱ्यो भने त राम्रो गरिहाल्यो नि। ल फेरि म अर्को हिसाब दिएँ। ल यो हिसाब गर त।
-1/3 र 1/3 आउँछ।
हो, त्यही हो। क्लोज र ओपन के आउँछ, त्यो कन्भर्जन डाइभर्जन के आउँछ त्यो फाइन्ड आउट गर्ने है। एकदम ठिक छ। अरू बाँकीले के गर्यो है? सुजनले गर्यो होइन?
-1/3 हुँदाखेरि होइन, सिरिज अल्टरनेटिभ कसरी हुन्छ?
-1/3 हाल्दाखेरि त -3को पावर एन त आफै अल्टरनेटिभ छ नि, छैन र?
-3को पावर एन र -3को पावर एन काटिँदैन सर?
अँ ठिक छ। यसलाई उसो भए यसलाई हेर है, तिमीले भनेको यो कुरा चाहिँ ठिक कुरा गरे जस्तो लाग्यो तिमीले। -3को पावर एन या अब -3 हाल्ने होइन?
-1/3।
ए -1/3 हो। ल हेर, -1/3को पावर एन हाल्ने होइन?
हजुर। हजुर।
अपन रुट एन प्लस 1 हुन्छ होइन?
हजुर।
यही कुरा होइन तिमीले भनेको?
हो।
ठिक छ नि। अब यसलाई के गर्न मिल्छ भन त, -3को पावर एन, यसलाई 1को पावर एन गरेर -3को पावर एन गर्न मिल्दैन? अब नभए यसलाई तिमी अब यसमा कन्फ्युज लाग्यो भने अझ म अर्को भनिदिन्छु। 3को पावर एन माइनस 1को पावर एन अपन 3को power n root n plus 1, दुइटै एउटै हो। ल 3को पावर एन, ल हेर है, दुइटै एउटै हो नि, यो र यो क्यान्सल हुन्छ। माथि भनेको -1को पावर कति आउँछ? 2n आउँछ। एनको पावर 2n भनेको के हो भन त?
पोजिटिभ हुन्छ
पोजिटिभ हो। हो, तिमीले भने जस्तो अल्टरनेटिभ सिरिज आउनु रहन्छ हो, यसमा झुक्किनु भएन है। जसरी गर्दा नि अल्टरनेटिभ सिरिज आएन भनेर प्रुभ गरियो हामीले। तिमीले अझ फेरि मैले क्लियर गरेँ, सुजनले सोधेको क्वेसन ठिक छ है, एकदम ठिक छ। यसलाई दुई तरिका, यसलाई क्यान्सल गर्दाखेरि त यो हामीसँग त 1 एन प्लस 1 आउँछ, ठिक छ नि। त्यो माथि भनेको 1को पावर एन भनेको पोजिटिभ हो, 1 by root n plus 1 भयो। यो त युएन भयो। ल भन अब यसलाई कुन सिरिज लाएर गर्ने?
Sir P test.
हो, पी टेस्ट लाएर गर्ने। पी टेस्ट लाउँदा कति आउँछ? 1 बाई रुट एन भनेको के आउँछ यो? Convergent divergent?
1/2 less than 1। 1/2 less than 1 divergent आउँछ।
यो भिएन हो, डाइभर्जेन्ट आउँछ, डाइभर्जेन्ट आउने छ। ल गुड, ठिक छ है तिमीले भनेको। ल पीको भ्यालु 1/2 भनेको लेस देन 1 भनेपछि डाइभर्जेन्ट भयो। यस्तो कुराहरूमा ओभर कन्फिडेन्ट हुन्छ हामी, नहुने है। ठिक छ, ठिक छ। ल डाइभर्जेन्ट भयो। तर 1/3 हाल्दाखेरि त कन्भर्जेन्ट हुन्छ होला होइन?
हुन्छ सर।
हो ठिक छ। ल भनेपछि अब इन्टरभल त पुरा आइहाल्यो नि। इन्टरभल भनेको यो 1/3 यो क्लोज ब्राकेट भयो। अब रेडियस निकाल्न त आइहाल्छ, मैले भनिसकेको छु। 1/3 माइनस 1/3 बाई 2। अब सेन्टर निकाल्न नि आइहाल्छ। सेन्टर कति आउँछ हौ?
1/3।
सेन्टर क्या centre?
Centre 0।
Centre 0 आइहाल्छ नि। 1/3 प्लस 1/3 2। ल यो भनेको 1/3। ठिक छ, ठिक छ। ल ल तल्लो हेर त, यो तल्लो यसरी नै गरौँ त। बुकमै भएको आउँछ भन्ने छैन है, बुकभन्दा बाहिरको लिँदैछु मैले एक दुईवटा प्रब्लम।
या बाई पी सिरिज लेख्दा नि हुन्छ, बाई पी टेस्ट लेख्यो भने राम्रो हुन्छ है, यो लेख्न सकिहाल्छ। शिखर पोखरेल बुझेको छौ?
हजुर सर।
सबले बुझ्ने है त। तिमीहरू ठिक छ हौ। अरू कलेज अरू क्लासका यसो यहाँ पढ्न बसे जस्तो गर्ने, बोल्ने नबोल्ने हुन्छ। यो छड्के चेक हो यो। श्रीकृष्ण, श्रीकृष्ण।
हजुर सर।
बुझिरहेको छ बाबु?
हजुर सर।
ल बुझ्ने, नबुझेको भन्ने।
बुझिरहेको छु सर।
यो त भगवान्कै नाम रहेछ नि श्रीकृष्ण भनेपछि त। ठिक छ, ठिक छ। उत्सव।
सर।
सबै ठिक छ, तिम्रो राम्रो गर्छ है।
सर।
हजुर।
त्यो सर होइन, सुरुमा हामीले प्रब्लम गरेको पनि सर -1 को पावर समथिङ पावरहरू थियो नि, अनि त्यसलाई मोडुलस हाल्दा चाहिँ त्यो कसरी हराउँछ?
त्यो हराउँछ, त्यो मोडुलस भित्रको प्लस हुन्छ है। तिमी भनेको त्यो एक्सको टर्ममा आउँदाखेरि त्यो आफै हराउँछ, त्यसलाई केही गर्नै पर्दैन।
ए सर, त्यो के अरे -1 को 1 चाहिँ हुँदाखेरि त्यस्तो हुने हो, अरू 3 2 हरू हुँदा चाहिँ हुने कि हुँदैन त्यस्तो छ?
त्यो सबैमा हुन्छ, तर 2 त 2 आउँछ नि हिरो। जस्तै ल मलाई तिमीले भनेको मैले एउटा इक्जाम्पल दिएँ, -2 को पावर n plus 1 भयो है। यो के हुन्छ त भन्दाखेरि यो -1 को पावर n plus 1 हुन्छ, के अरे 2 को पावर n plus 1 हुन्छ नि, भनेपछि यो नि प्लसै हुन्छ। यो 2 को पावर n plus 1 लेख्न मिल्छ क्या सिधै।
ए हुन्छ सर।
तिमीलाई मैले बुझाएँ हो, यही हो?
हजुर सर।
ल ल, यो प्लस लेख्न पाइन्छ मोडुलस हुँदाखेरि।
डाइभर्जेन्ट आयो सर दुइटै सिरिज त।
डाइभर्जेन्ट आयो?
हजुर सर।
इन्टरभल कति आउँछ बाबु?
इन्टरभल -3 र 1।
ए -3 र 1, ठिक छ। गुड, कुरा एकदम राम्रो। दुईटै डाइभर्जेन्ट आउँछ होइन?
हजुर सर, हजुर।
ठिक छ।
-2 र 0 आयो सर मेरो त।
त्यस्तो नआउनु पर्थ्यो। अझ एकखेप राम्रोसँग, अझ राम्रोसँग हेर्दा एक फेरि मेरो विचारमा -3 र 1 आउँछ।
हुन्छ सर।
केही अहिले मिस्टेक भएर केही हुँदैन।
हजुर सर, -3 र 1 आयो।
-3 र 1 आउँछ।
सर यसमा नि त -3 राख्दाखेरि अल्टरनेटिङ आउँदैन नि त, एन मात्रै आयो नि त, अनि त्यसमा चाहिँ के गर्ने लास्टमा?
हो, त्यही कुरा भन्दैछु त्यो। अब के आउँछ होला तिमीले हाम्रो मैले डाइरेक्ट यो युएन प्लस ल यस्तो यो मैले गरिनँ है, limit n tends to infinity un plus 1 by un गर्दा कति आउँछ? डाइरेक्ट भन त। 1 by 2 x plus 1 आउँछ हो?
X plus 1 by 2 sir.
ए आउँछ?
हो सर,
ठिक हो यो?
ठिक छ सर।
एक फेरि राम्रोसँग हेर त, मैले मिस्टेक हुन पनि सक्छ। यो ठिक छ है?
यही हो सर।
यो हो भने अब हेर, यो 1 by 2 x plus 1 यो कति बेला कन्भर्जन हुन्छ होइन? कन्भर्जन हुने केस हो नि यो होइन? The series is convergent भएर केस यो लेखिन्छ नि, कन्भर्जेन्ट if यो भयो। अब यसलाई मोडुलस फुकाउने, अब मोडुलस फुकाउने भने के हुन्छ भन त? अझ यस्तो गरौँ न यसलाई, एक्स प्लस 1 यो 2 गऱ्यो भने यो -2 x plus 1 यस्तो 2 हुन्छ। यो तिमीहरूले भने जस्तै के आयो भने -3 x less than 1 आयो। ल अब x equal to -3 हाल्दाखेरि युएन इक्वल कति आउने छ?
-1 को पावर इन्टु 1।
ल अब अझ हेरौँ न, -1 को पावर एन भयो, एन ठिकै छ, एक्सको ठाउँमा -3 हाल्ने हो, प्लस 1 पावर एन, 2 को पावर एन छ नि होइन? यो भने -1 को पावर एन भयो, यो एन एन त एन छँदैछ, यो भनेको -2 को पावर एन, यो तल पनि 2 को पावर एन है, यो अलिक मिस्टेक होला जस्तो भयो, 2 को पावर एन -2 को पावर एन। अब दुइटै क्यान्सल हुन्छ नि, क्यान्सल हुँदाखेरि एउटा -1 को पावर एन यो भयो, एन भयो, अझ सिम्प्लिफाई गरौँ नबुझेपछि, 2 को पावर एन भयो, यो भने 2 को पावर एन भयो, यो त -1 को पावर एन -1 को पावर भने -1 को पावर एन प्लस हुन्छ भनेपछि जम्मा एन हुन्छ होइन, पोजिटिभ आउँछ नि, ठिक छ? यो -1 को पावर -1 को पावर 2n हुन्छ क्या, -1 को पावर 2n भनेको त पोजिटिभ हो, इभन नम्बर त प्लस भइहाल्छ।
ठिक छ सर।
अब हामीले बुझौँ, बुझ्दाखेरि युएन भनेको त के आयो, एन आयो नि, ठिक छ? युएन भनेको एन आयो भने यो कन्भर्जन डाइभर्ज के हो? अब कमन सेन्स लाएर गर्न पनि सकिने, 1 हाल्दा 2 हाल्दा 3 यस्तो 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 हुन्छ नि सिरिज त, अनि यो कतातिर गयो भन त, डाइभर्जन गयो नि।
इन्फिनाइट भ्यालु दिएको।
अब यसमा limit n tends to infinity हाल्ने, एन इक्वल टु के भयो, limit n tends to infinity हाल्दा के आयो, इन्फिनिटी आयो नि, इन्फिनिटी आएपछि के भयो, डाइभर्जन भयो। यसरी गर्ने। तर अझ एउटा फेरि मैले पटक पटक भने limit n tends to infinity un equal to 0 आयो भने त्यो मे कन्भर्जन र डाइभर्जन मात्रै हुन्छ, अल्टरनेटिभ सिरिज बाहेकमा। यो कुरा चाहिँ झुकिनु भएन।
अब फेरि x equal 1 हाल है, x equal 1 हाल्दा कति आउँछ? x equal 1 हाल्दा गर्यो
-1 को पावर n।
हो, ल हेर्नुहोस् n भयो, x equal 1 हाल्दाखेरि त 1 प्लस 1 को पावर n हो नि, 2 को पावर n भनेको हाम्रो के आयो? -1 को पावर n, n आयो, यो 2 को पावर n भयो, 2 को पावर n, यो र यो क्यान्सल भयो। ल यो त -1 को पावर n कुन सिरिज हो यो भन त?
अल्टरनेटिभ।
अल्टरनेटिभ। अल्टरनेटिभ सिरिजमा कुन लेबनिज टेस्ट लगाउन मिल्छ? यो आँखा चिम्मा गरेर लेबनिज टेस्ट लगायो हुन्छ एन। अब यो कन्भर्जन हुन्छ कि डाइभर्जन ल भन त?
डाइभर्जेन्ट।
डाइभर्जन हुन्छ। किन डाइभर्जन भयो?
इन्फिनिटी भ्यालु दिन्छ।
हो, 0 आएको भए मात्रै के हुन्थ्यो? कन्भर्जन हुन्थ्यो। अब यहाँ लेख्नु पर्यो by Leibniz test it is oscillatory भन्छ नि होइन? लेबनिजले अझ अस्सिलेटरी भनेको छ नि, अस्सिलेटरी भन्नु not convergent भन्नु एउटै हो। अझ राम्रो वर्ड अस्सिलेटरी हो क्या, यस्तो भने अझ राम्रो है। अब लास्टमा अब इन्टरभल त आइहाल्यो। इन्टरभल भनेको -3 ओपन, अर्को 1 नि ओपन भयो। अब रेडियस फाइन्ड आउट गर्न सकिहाल्छ, सेन्टर सकिहाल्छ। रेडियस भनेको 1 प्लस 3 बाई 2, सेन्टर भनेको 3 प्लस 1 बाई 2। ल ठिक छ। यो
सर हामीले पढेको सिरिज समस्या एकचोटि समराइज गरिदिनु पर्यो, कुनै बेला कन्फ्युजन हुन्छ कि।
म गरिदिन्छु, म भनिहाल्छु नि अहिलेसम्म। म लास्टमा गर्ने भनेको छु, तिमीले भनेको कुरा ठिक हो। दुई चारवटा स्टेपै लेखिदिन्छु कि मैले है, नेपालीमै लेखेर टिप्ने बरु दिमागमा कसरी घुस्छ, इङ्ग्लिसमा लेखेर टिप्ने घुस्छ कि नेपाली लेखेर घुस्छ, त्यो आफैले बुझ्ने तरिकाले लेख्ने है। म सुरुदेखि भनिदिन्छु, अहिले तिमीहरूले टिपोट गर्नुपर्छ। अनि मलाई फेरि लास्टमा आफै भन्नुपर्छ तिमीहरूले मैले पढाएको कुराहरू अहिले सरले यस्तो यस्तो पढाउनु भयो, यो एक्सर्साइजमा यस्तो थियो, यो हिसाबमा हामी यसरी गर्ने भएर सबै म भनिहाल्छु नि है।
हुन्छ सर।
अझ एउटै दुई तिनवटा हिसाब यस्तै खालको लिइहाल्नुहोस्, कन्फ्युज हुँदैन। गर्दै गयो भने सबै आइरहेको छ। हेर न यहाँ अगाडिको त्यो पी टेस्ट पनि आइरहेको छ होइन, अगाडिको त्यो limit n tends to un general term लिएर गर्ने टर्म पनि आइरहेको छ, लेबनिज पनि आइरहेको छ, रेसियो पनि आइरहेको छ, धेरै कुरा आउँछ यसमा। यो सारिसक्यो होला, अर्कोतिर जाउँ।
हुन्छ सर।
ल म अर्कोमा गएँ। फेरि अझ एउटा हिसाब गरौँ। कहिलेकाहीँ बुकभन्दा बाहिरको नै आउँछ क्या, बुकभन्दा बाहिर गयो भने स्टुडेन्ट झुकिन्छ नि। अहिले त प्रायः जसो बुककै आएको छ होइन, तर जस्तो आयो भने गर्न सक्ने खालको हुनु पर्यो। ल यो हिसाब गरौँ त, आत्तिनु भएन। यो n plus 1 into x minus 4 power n 10 power n. UN लिने तरिका थाहै छ। ल आफै गर्ने यसमा चाहिँ।
सर क्वेसन हेरौँ न एकपल्ट।
ए क्वेसन ल के छ राजु भाइको? राजु पटेल गरिरहेका छौ? कहाँ गयो राजु भन्ने? राकेश?
हजुर सर।
ठिक छ ल। राकेशले प्र्याक्टिस गरिरहेको छ भने होइन? ठिक छ, ठिक छ। राकेशले राम्रो गरिरहेको छ ल। पूजा, हिसाब मिलिरहेको छ नि?
मिलिरहेको छ सर।
ल ठिक छ, ठिक छ, ठिक छ।
ओपन इन्टरभल आयो सर।
ओपन इन्टरभल आयो।
हजुर सर।
कति आउँछ बाबु त्यो?
-6 र 14।
एकदम ठिक छ। ल, दुइटै ओपन आयो है?
हजुर सर, हजुर।
ठिक छ, ठिक छ।
दुइटै ओपन आयो सर।
मैले राम्रो गर्ला जस्तो लाग्यो है मलाई। यस्तो गरे भने सकिहाल्यो नि, जानिहाल्यो नि। यो कति आउँछ? 1/10 x minus 4 आयो त मेरो त, यही हो?
यही हो सर।
हो सर।
सबैले फाइनल गर्यो, यति जान सकिहाल्यो नि। गुड, अब त गर्न सकिहाल्छ। यो भनेको अर्थ के हो त भन्दा 1/2 x minus 4 less 1 हुन्छ। Series is convergent, series is convergent कति बेला? When यो बराबर x minus 4 less 10 हुन्छ। यो भनेको यसलाई minus 10 x minus 4 10 लेख्न मिल्छ। त्यो भनेको माइनस 6 भयो, एक्स भयो, 14 भइहाल्यो। ठिक छ नि होइन? अब गर्ने के हो भन त? When x equal to minus 6, x equal to minus 6 हाल्दाखेरि युएन कति हुन्छ भनेर हेर्ने हो नि। युएन भनेको कति छ अरे हामीसँग? मैले युएन भन्ने सिरिज लेखेँ है, n plus 1 x minus 4 को पावर n 10 को पावर n। यहाँसम्म त समस्या होला जस्तो लाग्दैन, त्यसपछि समस्या जस्तो लाग्छ क्या तिमीहरूको यसमा। अब x equal to minus 6 हाल्दाखेरि n plus 1 भयो, माइनस 6 माइनस 4 को पावर n अनि 10 को पावर n। यो भनेको n plus 1 आउँछ, माइनस 1 को पावर n आउँछ, 10 को पावर n open 10 को पावर n, यो र यो क्यान्सल भयो। अब हामीसँग माइनस 1 को पावर n र n plus 1 मात्रै बाँकी भयो। यो भयो भने युएन इक्वल टु यो आयो भने त यो कुन सिरिज हो भन्दा त यो
अल्टरनेटिङ
अल्टरनेटिभ सिरिज लेबनिज टेस्ट लगाउन मिल्यो होइन? लेबनिज टेस्ट अनुसार त यो के भयो? डाइभर्जेन्ट भयो नि, जिरो आएन नि। Limit n tends to infinity un equal to limit n tends to infinity n plus 1 equal to के भयो? इन्फिनिटी भयो। बाई यो लेखिदिनु न अझ, by Leibniz test it is oscillatory भयो। अब when x equal to 14 हाल्दाखेरि un equal to n plus 1, यसको ठाउँमा x को ठाउँमा कति हाल्ने हो? 14 हाल्ने हो नि। पावर n भयो अपन 10 को पावर n, यो पनि त्यही आउने छ, n plus 1 त आउने छ नि होइन?
हजुर सर।
यसलाई कसरी गर्ने? अल्टरनेटिभ सिरिज लाउनु त मिल्दैन, भनेपछि limit n tends to infinity un गर्ने।
गर्दा के आयो? इन्फाइनाइट आयो भने यो पनि डाइभर्जेन्ट भयो। ल सहिलो रहेछ, दुइटै डाइभर्जेन्ट आयो भनेपछि त ओपन ब्राकेट भयो। इन्टरभल भनेको कति कति आयो? -6 र 14 आयो। ल सुजित भन त कति आउँछ यसको रेडियस कति आउँछ सुजित?
हजुर सर।
यसको रेडियस कति आउँछ?
यसको रेडियस 10 आयो सर।
हजुर
10।
10 आयो है। कसरी गर्ने बाबु? कसरी गर्ने रेडियस निकाल्ने तरिका ल भन त।
रेडियसको लागि सर
त्यो किन भएन? बी माइनस ए भनेपछि 14 माइनस 6 प्लस 6 भयो भने 2 भयो, 10 आयो। सेन्टरको लागि के गर्ने भन त?
सेन्टरको लागि त एक्ससँग भएको लिने भनेपछि हाम्रो 4 -4 भनेको 4 4
यहीबाट गरे नि भयो, -6 प्लस 14 बाई 2 होइन र? कति आउँछ?
हजुर सर।
कति आयो सेन्टर?
8/2 भनेको 4 आयो।
4 आयो होइन? ठिक छ, सेन्टर 4 आयो, ठिक छ।
हजुर
बुझ्यो होइन त? बुझ्यो है।
बुझेँ सर।
अब राजु पटेल भन्ने आए, कहाँ गयो राजु भन्ने? राजु छैन त्यो, राजु भन्ने। ल सुरुचि सुनिरहेका छौ?
Yes sir.
ल सुरुचिले भन त यहाँ यसको इन्टरभल कति आयो हाम्रो? ल हेर त, -6 र 14 आयो। ल -6 र 14 आयो भने यो हाम्रो रेन्ज त -6 र 14 हो भने ल हेर, यो सिरिजमा मैले यसमा एक्स बराबर 15 राखिदिएर यो हाम्रो सिरिजमा कन्भर्जेन्ट हो डाइभर्जेन्ट?
कन्भर्जेन्ट।
यसमा एक्स यो -6 र 14 छ हाम्रो रेन्ज, एक्स इक्वल 15 राख्दा के हुन्छ ल भन्नु त?
हजुर।
डाइभर्जेन्ट।
कन्भर्जेन्ट नै हुन्छ।
किन कन्भर्जेन्ट भयो त? सुरुचिलाई भन।
त्यो रेन्जको बाहिर गएको हुनाले सर।
हो, रेन्जभन्दा बाहिर गयो भने डाइभर्जेन्ट हो। फेरि तिमीले भनेको कुरा अलि उल्टो बुझे जस्तो लाग्यो। यो भित्रको मात्रै कन्भर्जेन्ट हुन्छ,
ए हजुर।
यो पोइन्ट पनि कन्भर्जेन्ट भएन, योभन्दा भित्रको मात्रै कन्भर्जेन्ट भयो, योभन्दा बाहिरको डाइभर्जेन्ट हुन्छ। ल ठिक छ, बुझाइ ठिक छ है।
हस् हस्।
ल ल गुड गुड, ल प्र्याक्टिस गर्छ हामी। ल अलमोस्ट यो एक्सर्साइज सकिन लागिसक्यो, अझ एउटा एक्स भएको टर्ममा गरेपछि लगभग सकिन्छ यो। 1 plus 1 by 5 x 2 by 5 square x square plus 3 by 5 cube x cube. ल यस्तो गरौँ। त हाम्रो प्रकाश भन्ने कहाँ गए? प्रकाश पौडेल, प्रकाश
हजुर सर।
यसको एक युएन टर्म ट्राई गराउ त के आउने छ बाबु? अरू पनि गर है युएन टर्म।
यसको कति आउँछ भने
एकछिन विचार गर न, टाइम छ, झ्याप्पै भन्न सकिन्न।
एकछिन है सर। यन इन्टु एक्सको power n by 5 to the power n।
हो,
हो सर।
N into
x को पावर n by 5 को पावर n।
यो मिल्छ त यो? प्रकाश ल यहाँ 1 हाल त ल, 1 हाल्दा के आउँछ ल?
मिल्नु पर्ने हो, मिल्नु पर्ने हो।
1 हाल्दाखेरि यो त 1 हाल्दा एक्स आयो त, एक्स आयो अनि 5 आयो। यो टर्म त आएन त अगाडिको त।
सर वानलाई छोड्न मिल्छ भने होइन?
हो, त्यही बुझाउन खोजेँ मैले, सुजनले कुरा बुझिहाल्यो, प्रकाशले गरेको पनि ठिक छ। यदि मिलेन भने फर्स्ट टर्मबाट छोडेर सेकेन्ड टर्मबाट गर्ने, त्यही सेकेन्ड टर्मबाट गरे अहिले है। हो, यो कुरा बिर्सिनु भएन, यो कुरा बिर्सिन्छ स्टुडेन्टले फेरि। यो युएन टर्म दिएन, आउँदै आएन भनेर असिनै पसिना हुन्छ। आएन भने यो फर्स्ट टर्म छोड्ने, फर्स्ट टर्म छोडेर सेकेन्ड टर्मबाट गर्न मिल्यो, बल्ल सेकेन्ड टर्मबाट गर्न मिल्यो नि त, नभए त मिल्दैन यो सिरिज है। अब त गर्न सकिहाल्छ, बुझ्यो होइन? यो पनि कुरो ठिक छ नि। यस्ता यस्तो कुरा कहिलेकाहीँ यस्तो आउँछ, यस्तो आयो भने फर्स्ट टर्म छोडेर गर्न मिल्छ। अब कन्भर्जेन्स
सर त्यो फर्स्ट टर्म
हजुर
त्यो फर्स्ट टर्म जुन छोडेको हुन्छ नि त, के अरे युएनमा प्लस गर्नुपर्छ कि पर्दैन भनेको नि सर?
पर्दैन, पर्दैन। त्यो भनेको यस्तो हुन्छ सङ्गम, तिमीले भनेको कुरा ठिक हो। यदि कन्भर्जनमा कन्भर्जन जोड्दाखेरि त कन्भर्जन भइहाल्यो नि, होइन र?
ए हजुर।
त्यही भएर यो कन्भर्जनमा कन्भर्जन जोड्दाखेरि कन्भर्जन हुन्छ, यसमा समस्या भएन। डाइभर्जन झन् डाइभर्जन भइहाल्यो भने चाहिँ जोड्नु परेन, सिधै युएनबाट ल्याइदियो है।
हजुर।
कुरा चाहिँ त्यस्तो हो, फिलोसफिकल कुरा थियो।
हस्।
ल यसपछि त गर्न सकिहाल्छ नि, यो सकिहाल्छ। ल मैले लास्टमा एकदम समराइज गर्न खोजेँ मैले।
यो पनि ओपन इन्टरभल आयो सर।
यो त गर्न सकिहाल्छ। ल प्रेमको राम्रो छ है, प्रेमले राम्रो गरिरहेको छ ल एकदम हिसाब चाहिँ। अब एक फेरि मैले लास्टमा अहिलेसम्म पढाएको कुराहरू एक फेरि मैले समराइज गरेर भनिदिन्छु है। सुरुमा हामीले के पढाएको थियौँ? सिक्वेन्सको कुरा छोडिदिउँ, सिक्वेन्स एक्जाममा आउन, सिक्वेन्सको टाइप्स जाने भने सहिलो हुन्छ भनेर पढाएको। अब सिरिजकै कुरा गरौँ। सिरिज कति किसिमको हुन्छन् भन त? एउटा के हो, अर्थमेटिक सिरिज हुन्छ नि होइन, अर्को ज्योमेट्रिक, अर्को हार्मोनिक हुन्छ है। अर्थमेटिक सिरिजको लागि खासै फर्मुला भएन, तर हामीले ज्योमेट्रिक सिरिज छ भने, ज्योमेट्रिक सिरिज छ भने ज्योमेट्रिक सिरिज कसरी थाहा पाउने? कमन रेसियो इक्वल आयो भने कमन रेसियो निकाल्ने तरिका थाहा छ नि, सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्ने, थर्ड टर्मलाई सेकेन्डले डिभाइड गर्ने, त्यो भनेको common ratio. Common ratio same आएछ। अब यो कमन रेसियोमा भर पर्छ, कमन रेसियो को value less or equal to के आयो, 1 आयो भने सिरिज के हुन्छ, कन्भर्जेन्ट हुन्छ भनेर सुरुमा पढाएको थिएँ मैले। Series is convergent less than 1 आयो भने। अब रेडियस के अरे कमन रेसियो ग्रेटर देन 1 आयो भने यो डाइभर्जेन्ट हुन्छ भनेर भनेको थिएँ मैले ज्योमेट्रिक सिरिजमा। इन केस अब यो common ratio less than 1 आएछ भने यसको सम फाइन्ड आउट गर भनौँ भने formula partial sum limit n tends to infinity Sn बराबर ए बाई 1 माइनस are गरेपछि यो पार्सियल सम आउँछ, यो आफै कन्भर्जेन्ट हुन्छ भनेर ज्योमेट्रिक सिरिजमा भने हो। यो ज्योमेट्रिक सिरिजको कुरा भयो। यो आर्क भ्यालु ग्रेटर देन 1 आयो भने डाइभर्जेन्ट हुन्छ पार्सियल सम लिँदाखेरि। अब पार्सियल सम त बुझिहाल्छ, यो जनरल टर्म लिँदा बुझ्दैन क्या। जनरल टर्म भनेको युएन लिएको, फर्स्ट टर्म सेकेन्ड टर्म भनेको युएन लिँदाखेरि यसमा धेरै झुकिन्छ student. Limit n tends to infinity un equal to 0 आयो भने यसमा केही भन्न सकिन्न, यो मे कन्भर्जेन्ट अर डाइभर्जेन्ट। यसमा यो 0 आउँदैमा यो कन्भर्जेन्ट डाइभर्जेन्ट भन्न सकिन्न, 0 आयो भने अर्को टेस्ट युज गर्न पर्यो, त्यो हुनाले यो खास युज नगर्ने 0 आएको केसमा। But limit n tends to infinity un equal to not equal to 0 आयो भने यो सिरिज चाहिँ डाइभर्जेन्ट हुन्छ भनेर ग्यारेन्टी गर्न सकियो क्या। यो चाहिँ ग्यारेन्टी गर्न सकियो। यो यही हो गर्नुपर्ने कुराहरू। जस्तो मैले इक्जाम्पल लिएँ हेर त, हामीसँग un equal to 1 by n छ। ल भन, यो कन्भर्जेन्ट हुन्छ डाइभर्जेन्ट?
प्रेम भन त, यो लिएको युएन बराबर 1 बाई एन छ नि, यो Divergent हुन्छ।
Divergent sir.
कसरी डाइभर्जेन्ट भने तिमीले?
Does not equal to zero.
Not equal to zero. या त लिमिट एन टेन्ड्स इन्फिनिटी हाल्दा त के आयो त? जिरो आयो त, होइन र?
ए सरी सर, मे कन्भर्जेन्ट र डाइभर्जेन्ट हुन्छ।
यो छुट्याउन सकिएन, मे कन्भर्जेन्ट अर डाइभर्जेन्ट। अब के के युज गर्ने त प्रेम, ल भन अब यसमा। यो त गर्न गाह्रो भयो। सुजनले भन्ने त ल, सुजन के युज गर्ने अब?
हजुर सर।
पी सिरिज होइन सर, पी टेस्ट।
हो, पी टेस्ट हो, किनभने वान बाई एनको फर्ममा छ नि। हो, अब भिएन भनेको वान बाई एनै हुन्छ। वान बाई एनलाई कम्पेयर गर्न मिल्यो नि, यी समेसन वान बाई एनको पावर पीसँग कम्पेयर गर्न मिल्यो, एनको पावर पीसँग कम्पेयर गर्न मिल्यो नि, भनेपछि वान भयो। हो, समेसन वान बाई एनको power P, P equal to के आयो? वान आयो। अब पीको कन्डिसन भनेको थिएँ मैले, पीको कन्डिसन के के भनेको थिएँ? पीको कन्डिसन परवेश भन त, परवेश बानिया, पीको कन्डिसन के के छ बाबु? कहाँ गयो परवेश? छैन क्या परवेश? परवेश छैन, देखिएन। ल सुस्मिताले भन्छन्,
Lesser equals to 1 divergent.
सुस्मिताले भन त, सुस्मिता के आउँछ? पीको कन्डिसन के के हो? कहाँ गयो सुस्मिता? पीको कन्डिसन हेर है, पीको भ्यालु ग्रेटर देन वान आयो भने डाइभर्जेन्ट, के अरे कन्भर्जेन्ट। पीको भ्यालु, यही पीको भ्यालु कुरा हुन्छ। पीको भ्यालु ग्रेटर देन वान आयो भने कन्भर्जेन्ट हुन्छ। पीको भ्यालु इक्वल टु वान आयो र पीको भ्यालु लेस इन आयो भने यो चाहिँ डाइभर्जेन्ट हुन्छ भनेर पी टेस्टले भनेको छ। यो कुरा हो, यो कुरा सम्झिनु पर्यो है। डाइभर्जेन्ट, पीको भ्यालु ग्रेटर देन वान आयो भने कन्भर्जेन्ट, पीको भ्यालु वान र लेस देन वान आयो भने डाइभर्जेन्ट। यो त भ्यालु के आयो? इक्वल टु वानसँग इक्वल आयो, यो के भयो? डाइभर्जेन्ट भयो भनेर यो पढाएको थिएँ मैले। फेरि अर्को हिसाब अझ एउटा लिउँ। UN equal to n by n आयो ल। यसमा limit n tends to infinity हाल्न मिल्छ कि मिल्दैन ल हेर है। इन्फिनिटी हालेर गर्न मिल्छ कि मिल्दैन? Limit n tends to infinity हालेर गर्दाखेरि एन प्लस टू भयो, एन भयो, यो क्यान्सल गर्न त मिल्छ। Limit n tends to infinity n common ल्याऊ, प्लस टू बाई एन भयो, एन भयो, यो क्यान्सल भयो। अब हेर त यहाँ यो इन्फिनिटी हाल्दा के आयो? वान प्लस टू बाई infinity भनेको वान आयो। ल यो सिरिज के हुन्छ? कन्भर्जन हुन्छ डाइभर्जेन्ट?
डाइभर्जेन्ट।
हो, not equal to zero आउने भनेको डाइभर्जेन्ट। एक केसमा चाहिँ ग्यारेन्टी गर्न सकियो, त्यही भएर डाइभर्जेन्ट हुन्छ भनेर यो जनरल टर्म लिएर गर्दाखेरि यसैमा झुकिने हो, यो चाहिँ झुकिनु भएन, कुरा चाहिँ हो यसको लागि। अब पी सिरिज पनि आइहाल्यो, रेसियो टेस्टको कुरा त आइहाल्यो। रेसियो टेस्ट त मैले बारम्बार भनिसकेको छु। युएन प्लस वान भई युएन गर्दा एल आयो, एलको भ्यालु लेस देन वान आयो भने कन्भर्जेन्ट, एलको भ्यालु ग्रेटर देन वान आयो भने divergent, L equal to one आयो भने टेस्ट फेल भने हो। रुट टेस्टको पनि त्यही हो, इन्टिग्रल टेस्टको झन् सजिलो भइहाल्यो। फाइनाइट आयो भने कन्भर्जेन्ट, इन्फाइनाइट आयो भने डाइभर्जेन्ट। कुरा ठिक छ नि होइन? ल यसमा सोध त नजानेको कुराहरू, कन्फ्युज लागेको कुरा सोध्ने, अहिले नजानेर केही फरक पर्दैन, तर एक्जाममा चाहिँ जान्नु पर्यो। ल तिमीहरूको शङ्का लागेको कुरा केही सोध ल।
सर।
हजुर।
युएन टर्म पछाडि त्यो भिएन निकालिन्छ नि, त्यति बेला चाहिँ कसरी निकाल्ने?
ए ल त्यो पनि ठिक छ ल। हो ल भिएन कसरी निकाल्ने भने यो चाहिँ अझ हेर, मैले युएन भन्ने कुरा यहाँ लिएँ one by n square plus n plus one लिएँ।
खास भिएन भनेको पी सिरिज हो। पी सिरिज भनेको 1 को पावर पी प्लस 1 को 1 2 को power p plus 1 by 3 को पावर पी प्लस 1 बाई एन को पावर पी भनेको भिएन लिने भनेको हामीले हार्मोनिक सिरिजको फर्ममा 1 बाई एन को पावर पी को फर्ममा लिने हो। यो 1 बाई एन कसरी लिने भन्ने कुरा बुझ्नु पर्यो। अब यसको त यो माथि जहिले नै वानै राख्ने, यसको हाइजेस्ट पावर कति छ त्यही राख्ने हो, 1 बाई एन स्क्वायर। एउटा केस यो भयो भिएन लिएको। अब टूमा लिउँ, अब युएन इक्वल टु एन भयो प्लस एन कि प्लस वान भयो। अब भिएन लिने भनेको त वान त वानै हो, यसको हाइएस्ट पावर कति छ? थ्री छ, यसको पावर कति छ? वान छ भने यसरी लिने, वान बाई एनको स्क्वायर भयो। एउटा तरिका यो। अब फेरि युएन भनेको हामीसँग कति छ? वान बाई एनै मात्रै छ भने भिएन त अरू ल्याउनु पर्दैन, भिएन नै वान बाई एनै हो भने वान बाई एनै आयो नि। अथवा one by n plus one छ भने वान बाई एन आउने भयो, one plus one by n plus three छ भने वान बाई एन आउने। मैले भनेको बुझ्यौ? ठिक छ?
सर, एउटा लेबनिज टेस्टको।
लेबनिज टेस्टको इक्जाम्पल लेखेँ। ल ल, सङ्गमले भनेको ल, यो चाहिँ ठिक छ।
सर, त्यसमै 2n भयो भने चाहिँ?
हजुर?
त्यहाँ युएनमा 2n plus 3 भयो भने चाहिँ?
युएनमा यसमा या 2n plus 3 है। ल, कुरा बुझ्नु। ल, यसको नि त्यही हो नि, वान बाई एनको फर्ममा आउँछ, 2n plus 3 आउँदैन, वान बाई एन। हामीले वान बाई एन। हजुर?
त्यो
कोफिसियन्ट चाहिँ आएन, कोफिसियन्ट चाहिँ आएन, भिएन वान बाई एनको फर्ममा आउनु पर्यो। अर्को नि लिउँ न, तिमीले भने जस्तो एन भयो three n square plus five n भयो, यस्तो भयो भने भिएन लिन पर्यो भने एन टु एन छ। ल, भिएन लिन पर्यो भने यसको हाइएस्ट पावर भनेको एन स्क्वायर छ, माथि कति छ? वान छ, वान बाई एनको पावर वान। यो प्रायः जसो हेर्दा पनि थाहा हुन्छ कि कन्भर्जन डाइभर्जन। यी वान आयो डाइभर्जन भइहाल्यो होइन, वान बाई टू आयो भने डाइभर्जन भयो, वानभन्दा ठुलो आयो भने कन्भर्जन हुन्छ। यो बुझिसकेपछि सजिलो भयो क्या। भिएन लिँदा बित्तिकै सिरिज हेर्दा बित्तिकै थाहा हुन्छ कन्भर्जन डाइभर्जन भन्ने। यो कुरा बुझ्यो है। अब फेरि मैले अब लेबनिज टेस्टको कुरा गरेँ। लेबनिज टेस्टले अल्टरनेटिभ सिरिज भन्छ। जस्तो अल्टरनेटिभ सिरिज भनेको त वान एस वानको पावर एन समेसन एन गई फ्रम वान एन भयो। अब हामी एन स्क्वायर प्लस वान भयो। यो त लेबनिज टेस्ट हो नि, अल्टरनेटिभ सिरिज हो। अल्टरनेटिभ सिरिज छ भने त युएन लिने, यो नेगेटिभ यो पोजिटिभ लिनै पर्दैन। यो टर्म माइनस वानको पावर एन एड छ नि, यो लिन जरुरी छैन। लिने भनेको पोजिटिभ टर्म मात्रै हो, n by n square plus one. Leibniz टेस्टले limit n tends to infinity युएनै गर भन्छ नि, limit n tends to infinity. अब एन कमन लिने, ल हेर, एन स्क्वायर भयो one plus one by n square भयो। यो त काट्दाखेरि त ल हेर त, वान बाई यो सबै हाल्दाखेरि इन्फिनिटी आउँछ, वान बाई इन्फिनिटी भनेको जिरो आयो, जिरो आयो भने मात्रै कन्भर्जन हुन्छ भनेर लेबनिज टेस्टले भन्छ। अब अर्को सिरिज भयो फेरि, ल लेबनिज टेस्ट के माइनस वानको पावर एन भयो। अब यहाँ के छ? एन स्क्वायर यस्तो छ अरे। ल, यसको त लेबनिज टेस्ट गर्दा एन स्क्वायर गर्ने हो, यसमा नि limit n tends to infinity हाल्ने हो नि, अल्टरनेटिभ सिरिज भएपछि युएन इक्वल टु। अब यहाँ के आयो? Limit n tends to infinity. अब यहाँ इन्फिनिटी आयो, के अरे एन स्क्वायरमा हाल्दा के आयो? यदि इन्फिनिटी आयो भने यो पनि डाइभर्जेन्ट भयो, लेबनिज टेस्टले भनेको नि।
लेबनिज टेस्टमा चाहिँ नेगेटिभ पार्ट नलिने त्यसो भने।
फेरि भन त बाबु, मैले भने बुझेँ तिमीले।
लेबनिज टेस्टमा चाहिँ अल्टरनेटिभ सिरिजहरू आयो भने चाहिँ नेगेटिभ पार्टलाई नलिने भनेको।
नेगेटिभ पार्ट चाहिँ नलिने, कहिले लिनै पर्दैन, नेगेटिभ पार्ट लिएर गर्नै पर्दैन, पोजिटिभ पार्ट लिने अल्टरनेटिभ सिरिजमा है। ल, त्यही हो। अनि अर्को कुरा तिमीहरूले यहाँ यसमा झुक्किन्छ, यो माइनस वानको पावर एन भयो, टु एन भयो, अथवा यहाँ के लियो अर्को समथिङ यस्तो मोडस लियो भने यो प्लस वान भयो भने यो पार्टलाई छोड्दै नै हुन्छ, यो पार्टलाई छोडेर टूको पावर एन मात्रै लियो हुन्छ अर्को पटक। यसले सबैलाई पोजिटिभ बनाउँछ नि मोडुलसले, मोडुलसले त जतिलाई पनि प्लस बनाइन्छ, त्यही भएर मोडुलस राखेको हामीले है। त्यही हो, यो क्यान्सलेसन गर्ने बेला नि बुझ्नु पर्यो। अरू केही छ? ल भन त। यसरी डिस्कस गरेर पनि बुझ्ने हो, फेरि प्र्याक्टिस गर्नेले मात्रै फेरि डिस्कस गर्न सक्छ, प्र्याक्टिस नगर्नेले कसरी गर्छ? सरोज ल भन, के भन्ने थियो सरोज? तिम्रो आवाज अलिक क्लियर आएन।
इन्टिग्रल टेस्टको नि एउटा इक्जाम्पल ल्याउन सर।
इन्टिग्रल टेस्टको ल।
इन्टिग्रल टेस्टमा पनि वान बाई सर म भनौँ क्वेसन कि हजुरले लेखिनुहुन्छ?
ल भन भन।
1 by 3 plus 2 Enco whole स्क्वायरको ल्याउँ सर।
1 by 3 plus 2 Enco whole square. ल ठिक छ, 1 टु इन्फिनिटी होइन बाबु?
2 एनको होल स्क्वायर।
ल ठिक छ। मैले यो पहिला त यस्तो गरौँ न, सिरिज फर्ममा राखौँ पहिला है। यसलाई यस्तो यस्तो क्वेसनहरू सोध्ने है त, एकदम राम्रो छ। ल यसलाई अब एकछिन है, इन्टिग्रल टेस्ट बाहेक अरूबाट गर्न सकिन्छ कि सकिन्न? पहिले दिमाग लगाउ त, के आउँछ तिमीहरूको दिमागमा? इन्टिग्रल टेस्ट बाहेक अरू गर्न सक्ने अवस्था छ कि छैन? यो हिसाब, यो हिसाबलाई इन्टिग्रल टेस्ट बाहेक अरूबाट गर्न सक्ने अवस्था छ कि छैन?
यो रेसियो टेस्टमा गर्न सकिन्छ सर।
रेसियो टेस्ट भन्दा अझै वान बाईको फर्ममा छ भने त भिएन लिएर गरे भइहाल्यो नि, पी टेस्ट होइन र? पी सिरिज ल्याएर वान बाई एन स्क्वायर गर्न मिलिहाल्छ नि, मिल्दैन?
मिल्छ सर, मिल्छ।
मिल्छ सर।
यो मिल्छ र? मिलिहाल्छ नि होइन? यो अब कन्भर्जन डाइभर्जन के हुन्छ ल भन त? यो भिएन बराबर वान बाई एन स्क्वायरले भने कन्भर्जन डाइभर्जन के हुन्छ? हजुर
जिरो आउँछ।
कन्भर्जेन्ट हुन्छ सर।
भिएन त भिएन हेर्ने हो नि, भिएन त यो पावर हेर्ने हो नि त, पावर हेर्दा कन्भर्जन हेर्दा बित्तिकै थाहा भइहाल्यो।
कन्भर्जेन्ट हुन्छ होला सर।
ल इन्टिग्रल टेस्टबाट गरौँ। इन्टिग्रल टेस्टबाट गर्दाखेरि 3 प्लस 2 एक्सको स्क्वायर यस्तो गर्ने हो नि। अब 1 टू इन्फिनिटी।
सर यो डेमो तोकेर आउँदैन,
हजुर
टेस्ट तोकेर आउँदैन इक्जाममा।
इक्जाममा आउँदैन, जुनसुकै गरे पनि हुन्छ, इक्जाममा तोकेर आउँदैन है। त्यही भएर मैले जुनसुकै तरिकाले सिकाएको हो। Dx by 3 plus 2 एक्सको होल स्क्वायर। र यसको इन्टिग्रेसन के हुन्छ भन त? ल भन, इन्टिग्रेसन के हुन्छ? इन्टिग्रेसनमा समस्या आयो। 2 प्लस 1 माथि आएर माइनस हुन्छ नि होइन? माइनस 2 प्लस 1, यो कोफिसियन्ट कति छ? 2 छ भने 2 हुँदैन, 1 2 के पुरै यही हो। यो इन्टिग्रेसन गरेको बुझिएको छ?
छ सर।
हो, यही हो नि इन्टिग्रेसन त। अब limit k tends to infinity, यो भनेको कति आउँछ हौ? 3 प्लस 2 एक्स माइनस 1, तल्लो भनेको नि कति आउँछ? माइनस 2 आउने हो, 1 टु के। अब limit k tends to infinity minus 1 by 2 गरौँ, 1 by 3 plus 2 x गरौँ न, 1 टु के हालौँ। यो भनेको माइनस 1 बाई 2 भयो। ल हेर है, यो के भ्यालु हाल्दाखेरि त 1 by 3 plus 2 के हुन्छ? यो 1 हाल्दाखेरि 1 बाई 3 प्लस 2 हुन्छ। अब हेर त यहाँ, यो के हाल्दाखेरि यो भ्यालु के हुन्छ? इन्फिनिटिभ हुन्छ नि। Limit k tends to infinity छ, यो हाल्दाखेरि इन्फिनिटिभ हुन्छ, माइनस 1 बाई 2 छ, 1 बाई इन्फिनिटिभ भयो, 1 बाई कति भयो? 5। भनेपछि त कति आयो? 1 बाई 10 आयो। यो भनेको त फाइनाइट हो। यो फाइनाइट भएपछि के हुन्छ यो भन त? फाइनाइट भए के हुन्छ?
कन्भर्जेन्ट।
कन्भर्जेन्ट भइहाल्यो। कुरा बुझ्यो?
कन्भर्जन।
बुझिहाल्यो होइन?
बुझ्यो सर।
हो, यही हो तरिका, यसरी गर्ने हो। ल आज टाइम नै सकिए जस्तो छ, अरू प्रब्लम भएपछि फेरि भन्ने। कन्फ्युज लाग्ने यस्तै हिसाब सोझ है, म धेरै खुसी छु तिमीहरूदेखि, यस्ता यस्तै राम्रो प्रब्लम लिएर आएको छ तिमीहरूले। नजाने एकदम ढुक्कसँग सोध्ने, सबै सरले जानेको छ भन्ने होइन, म नि बुझाउनु ट्राई गर्ने हो। हामी यसरी प्र्याक्टिस गर्दै जान्ने हो होइन?
हजुर सर।
ल आजलाई यति गरौँ,
हुन्छ सर।
ल आजलाई यति गरौँ है त, बाई बाई।
ल सर, बाई।
अब प्र्याक्टिस गर है, सबै नजानेको प्र्याक्टिस गर, मलाई सोध्ने, मेलमा पठाए नि हुन्छ, अघि पछि सोद्धा नि हुन्छ, म फुर्सदमै हुन्छु।
हस् सर।
तिमीहरूलाई गर्ने मान्छेलाई म धेरै हामी सहयोग गर्छौँ है त। ल ल ओके, ल बाई बाई।
हुन्छ सर।